अन्तत रासोपाले सुरु गरे उम्मेद्वार छनौटमा नयाँ नियम, आवश्यकता कि चटक, रवि जेलमा हुँदा किन यस्तो गर्नु परेको? राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही 3 का लागि उम्मेद्वार छान्न भदौ 12 र 13 गते प्राइमरी इलेक्सन गर्ने भएको छ। रवि जेलमै भए पनि आवेदन दिएका 9 जना नै प्राइमरी इलेक्सनमा प्रतिस्पर्धा गर्नेछन्। रुपन्देही 3 भित्र मतदाता परिचय पत्र भएर पार्टीको विभिन्न समितिमा रहेकाहरू तथा केन्द्रीय सदस्यले भोट हाल्न सक्ने रासोपा लुम्बिनी इन्चार्ज विपिन आचार्य बताउँछन्। आचार्यका अनुसार भदौ 15 गते उम्मेद्वार घोषणा गरिनेछ। प्राइमरी इलेक्सनमा मधुप्रसाद अर्याल, डाक्टर लेखजङ थापा, कुसुम महर्जन, पार्थवेन्द्र उपाध्याय, ज्ञानु पौडेल, रचना छेत्री, सुलभ खरेल, पूनम कुमारी अग्रवाल र जितबहादुर गुप्ताले प्रतिस्पर्धा गर्नेछन्। आकांक्षी 9 जनाबीच रासोपाले आपसी छलफल गरायो। उक्त छलफलबाट सर्वसम्मत उम्मेद्वार खोज्ने प्रयास भएन। यद्यपि उम्मेद्वार आकांक्षीहरूले आफूले टिकट नपाए पनि बागी नउठ्ने र आधिकारिक उम्मेद्वारलाई समर्थन गर्ने लिखित प्रतिबद्धता नै हस्ताक्षर गरेका छन्। साउन 27 देखि भदौ 11 गतेसम्म आकांक्षीको विभिन्न मापदण्डमा परीक्षण गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार हुन 9 जनाले आवेदन दिएका थिए। इच्छुकले साउन 7 देखि 21 गतेसम्म मोबाइल एप मार्फत आवेदन दिएका हुन्। रासोपाले निवेदन दिएकाहरूको नामावली बिहिबार नै प्रकाशित गरेको छ। उनीहरूले छलफल समेत गरिसकेका छन्। रासोपाले रुपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वारका लागि प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट गर्ने विधि अपनाएको छ। त्यसका लागि भदौ 12 र 13 गतेका लागि समय छुट्याइएको छ। उम्मेद्वार अन्तिम चयन भदौ 15 मा गरिनेछ। निर्वाचन आयोगले रुपन्देही 3 मा कार्तिक 17 गतेका लागि उपनिर्वाचनको समय तोकेको छ। राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो।